र मैले देखेका समस्याहरू सबभन्दा ठुलो समस्या सिँचाइको समस्या हो, जसलाई हामीले त्यो एड्रेसै गरेका छैनौँ, सम्बोधनै गरेका छैनौँ। अहिले त्यही कृषि गणनाले के भन्छ भने हाम्रो चाहिँ जुन कृषि भूमि हो, कृषि गरिएको, अहिले कृषि चलनमा रहेको चाहिँ 22,18,000 हेक्टर हो भनेर भन्छ त्यो गणनाले। कृषि चलनमा रहेको चाहिँ कृषि योग्य जमिन त्योभन्दा पनि धेरै हो। र जति बेला यो कृषि गणना गरियो त्यो बेला कृषि चलनमा रहेको भूमि चाहिँ 22,18,000 हो भन्छ। त्यसमध्ये चाहिँ 12,09,000 हेक्टरमा मात्रै सिँचाइ भएको छ भन्छ। 22मा 12 मात्रै भयो भनेपछि त कति भयो? 10 लाख हेक्टरमा त अहिले पनि सिँचाइ छैन। करिब करिब आधा जमिनमा चाहिँ हाम्रो सिँचाइ छैन। हामीले जति सिँचाइ गरेका छौँ, त्यो जति खेती गरेका छौँ त्यसमध्ये 12,16,000 हेक्टरमा धान खेती गरिरहेका छौँ त्यही तथ्याङ्कका अनुसार। त्यसका निम्ति सिँचाइ अनिवार्य हुन्छ, तर सिँचाइको व्यवस्था हुन सकेको छैन। यो 78देखि यता यो 2-3 वर्षको दौरानमा बढीमा 10,000 हेक्टर थपियो होला, किनभने प्रत्येक वर्ष हामीले 4-5 हजार हेक्टरको कुरा गरेका छौँ, त्यो हिसाबले चाहिँ त्यति थपियो होला, नत्र भने त्योभन्दा बढी छैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो समस्या चाहिँ सिँचाइको समस्या। सिँचाइ भयो भने किसानले मलै भएन भने पनि खेती गर्छ, कम उत्पादन होला तर खेती चाहिँ गर्छ। तर सिँचाइ नभएपछि त सम्भव हुँदैन। त्यहाँ पहिलो समस्या चाहिँ सिँचाइको हो। सिँचाइमा अहिले हामीले जुन चाहिँ ट्युबवेल डिपवेल गरेर जे गरिरहेछौँ, त्यो जल भूमिगत जलको चाहिँ उपयोग गर्ने जुन तरिका अप्नाएका छौँ त्यो चाहिँ फेल हुँदैछ, असफल हुँदैछ।
अब हाम्रो कृषिलाई चाहिँ सोच्ने बेला भइसक्यो। हामी अहिलेसम्म गरेको काम भनेको हामी आन्तरिक रूपमा प्रवद्र्धन गर्ने काम गरेका छौँ, कृषि प्रसारको काम गरेका छौँ, बिउमा अनुदान दिन्छौँ, मलमा, भण्डारमा अनुदान दिन्छौँ, बजार पनि आन्तरिक रूपमा बनाएका छौँ, सपोर्ट पनि गरेका छौँ। कतै अब अझै चाहिँ कम्प्लिटली व्यवस्थित पनि हुन सकेका छैन, किनभने कृषि जोखिमपूर्ण पनि व्यवसाय हो र यसबाट लामो समयपछि मात्रै प्रतिफल प्राप्त हुन्छ। पहाडमा बाँझो जग्गाहरू बढिरहेछ, यो किसानहरू ड्रप गर्ने टेन्डेन्सी छ। त्यही जग्गामा सहर वरिपरि खेती गऱ्यो भने, 2 रोपनीमै खेती गऱ्यो भने 5-6 लाख किसानले आम्दानी गर्ने स्थिति छ। वर्षभरलाई एउटा चाहिँ मेहनत गर्ने वर्गलाई चाहिँ मार्केट एसेस भयो भने त्यही खेतीपातीले धान्छ। तर पहाडमा चाहिँ 15-20 रोपनी भए पनि अब आफैलाई खान नपुग्ने अवस्था पनि छ। अब हामीले आन्तरिक प्रवद्र्धनमा चाहिँ गरेका छौँ। अबको पाटो भनेको आन्तरिक प्रवद्र्धन मात्रै भएन, देशभित्र उत्पादन भयो, तर दुधकै केसमा भनौँ, अरू धानको केसमा भनौँ, बाहिरबाट आउँछ चामल, लसुनको केसमा भनौँ, अरू कमोडिटीको केसमा भनौँ, दानाको लागि भनौँ, बाहिरबाट इन्टरनेसनली पनि हामी बाइन्डिङ छौँ। र कतिपय कुराहरू हाम्रो फर्मल इन्फर्मल ट्रेडका कुराहरूले पनि र चाहिने नचाहिने, अब चाहिने हो या चाहिएर हो नचाहिएर क्वारेन्टाइनको पर्फेक्ट फलो सबै निकायले नगरिदिने कारणले गर्दा पनि डोमेस्टिक प्रमोसन एन्ड नेसनल प्रोटेक्सनको पोलिसी जरुरी छ। नेपालको कृषि क्षेत्रलाई चाहिँ आन्तरिक प्रवद्र्धन गर्ने लगायत अबको बाह्य कृषिबाट चाहिँ नेपाललाई प्रोटेक्ट गर्नु पोलिसी जरुरी छ। यसलाई चाहिँ हामीले अहिलेको नीतिमा व्यवस्थापन गरेका छौँ। मैले यति भने हजुर, केही फरक छ। मेरो यो अलि निचोड चाहिँ, मेरो लामो समयको निचोड चाहिँ आन्तरिक प्रवद्र्धन मात्रै गरेर भएन, राष्ट्रिय सुरक्षा पनि कृषिलाई हामीले दिनुपर्नेछ। किनभने फुड सेक्युरिटी भनेको सानो देश ठुलो देश भन्दैन। अमेरिकामा पनि त्यो कोल्ड चेनको र यो डिपार्टमेन्टल स्टोरको त्यो चेन भङ्ग भयो भने एक हप्तापछि घरमा खानेकुरा हुँदैन। अब अरू हामी त भकारीमा केही समय हामी निकाल्छौँ र खान सक्छौँ, त्यस्तो स्थिति छ। तर फरक फरक अवस्था चाहिँ फरक फरक हुन्। उहाँहरू डेभलप कन्ट्री हो हाम्रो। र अलिकति यो मूल्य बढ्ने चान्सेस चाहिँ छ अझै। नेक्स्ट इयर चाहिँ कृषिजन्य वस्तुको उत्पादनको मूल्य बढ्छ। र यो किन बढ्छ भने अहिलेको जुन द्वन्द्व, अन्तर्राष्ट्रिय द्वन्द्व देखियो, त्यसले चाहिँ बढ्छ। मैले अझ थोरै अलि बाहिरको विषय भने।